3 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म कबड्डी कबड्डी कबड्डीको प्रमोसनल गीत द कबड्डी सङ सार्वजनिक भएको छ। गीतमा कालीप्रसाद बास्कोटा र अनुपम शर्मा फिचर छन्। कालीप्रसाद र अनुपमको कबड्डी ऱ्याप ब्याटल निर्देशन बिजु कर्मचार्यले गरेका हुन्। रामबाबु गुरुङ निर्देशित फिल्ममा दयाहाङ राई, रेशमा गुरुङ, उपासना सिंह ठकुरी, कर्मा साक्य, फिल्सन विक्रम राई, बुद्धि तामाङ, विजय बराल, पुष्कर गुरुङ, कविता आले, माओसे गुरुङ, लुनिवा तुलाधार, कमलमणि नेपाल, अरुणा कार्की पोखरेल, डाक्टर सिंह गुरुङ, शिला खनाल, मणिके राई लगायतको अभिनय रहेको छ। बाँसुरी फिल्म्स र सिनेमा आर्टको प्रस्तुतिमा निर्माण भएको हो। माउन्टेन स्टोरिज र नौमती इन्टरटेनमेन्टले निर्माण सहकार्य गरेको फिल्ममा मणिराम पोखरेल, अर्जुन कार्की र ओम चन्द रोनियारले लगानी गरेका छन्। फिल्ममा शैलेन्द्र डी कार्कीको छायाङ्कन र सुरेन्द्र पौडेलको सम्पादन रहेको छ। अभिनेता भुवन केसीले र उनका छोरा अनमोल केसीले स्क्रिन साझेदारी गरेको हेर्न चाहने दर्शकको संख्या ठूलो रहेको छ। उनीहरूले छिटै नै एकसाथ देखिने घोषणा पनि केही समय अघि नै गरेका थिए। यति बेला दर्शकको त्यो चाहना पूरा हुने भएको छ। चलचित्रको निर्माण पक्का हुनुको साथै नाम पनि जुराइएको छ। एन्टी हिरो नाम जुराएको चलचित्रमा अनमोल हिरोको भूमिकामा देखिनेछन् भने भुवन भिलनको भूमिकामा। तिहारपछि फ्लोरमा जाने चलचित्र the super Kajal फिल्म्सको ब्यानरमा निर्माण हुनेछ। केही समय अघि भुवनले दारी बढेको प्रसङ्ग निकै चर्चामा आएको थियो। उनले एक कार्यक्रममा आफूले नयाँ चलचित्रको लागि दारी पालेको पनि बताएका थिए। उनले यसै चलचित्रको लागि आफूलाई फरक अवतारमा ढालेका हुन्। पहिलो पल्ट चलचित्र बाबु छोराको जोडीले स्क्रिन साझेदारी गर्दैछ। चलचित्रको निर्देशक, अभिनेत्री लगायत अन्य टिम फाइनल हुन बाँकी रहेको छ भने चलचित्र एक्सन लभ स्टोरी जनरामा बन्नेछ। नेपाल साहित्य महोत्सवको आठौं संस्करण मङ्सिर 27 गतेदेखि 23 सम्म पोखरामा आयोजना हुँदैछ। महोत्सवको बारेमा आइतबार एक कार्यक्रम आयोजना गरी जानकारी दियो। 150 भन्दा बढी साहित्यकार, लेखक, पत्रकार, कलाकार र विशिष्ट व्यक्तित्वको उपस्थिति रहने यस महोत्सव भारतका चर्चित लेखक जावेद अख्तर, अभिनेत्री शबाना आजमी र लेखक शशि थरूर मुख्य अतिथिका रूपमा नेपाल आउने जानकारी दिएको छ। बुक फर्म फाउन्डेसनले सन् 2019मा सुरु गरेको महोत्सव राष्ट्रिय स्तरबाट बिस्तारै दक्षिण एसियाकै महोत्सवको रूपमा विस्तार हुन लागेको कार्यक्रममा उल्लेख गरियो। दक्षिणी एसियाली साहित्यिक पुरस्कार गुठीले विगत 8 वर्षदेखि प्रदान गर्दै आएको दक्षिण एसियाली साहित्यकै महत्त्वपूर्ण मानिने DSC पुरस्कार प्रदान गरिनेछ। यस वर्षको महोत्सव पोखरामा मात्र सीमित नभएर एउटा सेसन जनकपुरमा पनि राखिएको छ। आयुष्मान खुराना अभिनीत फिल्म ड्रिम गर्लको ट्रेलर सार्वजनिक भएको छ। केटीको आवाज निकाल्न सक्ने विशेषताकै कारण उनी अप्ठ्यारोमा परेको ट्रेलरमा देखिन्छ। फिल्ममा उनीसँगै नुसरत भरूचा, अनु कपूर, विजय राज, अभिषेक बन्जारे, मनजोत सिंह, निधि विष्ट, राजेश शर्मा, राज भन्साली लगायतको अभिनय रहेको छ। एकता कपूर र शोभा कपूरको बालाजी टेलिफिल्म्सको ब्यानरमा निर्माण भएको ड्रिम गर्ल सेप्टेम्बर 13 गतेबाट प्रदर्शनमा आउँदैछ। फिल्ममा लेखन तथा निर्देशन राज सान्डिलयको रहेको छ।